म पास्टर निकानर तमाङ तपाईहरुको बीचमा बेला बेलामा प्रभुको वचन लिएर आउन मलाई धेरै खुसी लाग्छ। र अहिले झन्डै नेपालको 9 बज्यो र मैले सोचेँ कि एउटा सानो गवाही दिउँ र प्रभुलाई धन्यवाद चढाउँ। म प्रभुलाई धन्यवाद चढाउन चाहन्छु कि 16 वर्षको कलिलै उमेरमा परमेश्वरले मलाई उहाँको राज्यमा लिएर आउनुभयो। त्यो दिन, त्यो समय, लगभग त्यो मिनट पनि मलाई थाहा छ जुन दिन मैले प्रभुलाई आफ्नो जीवन दिएँ। त्यो दिन घुँडा टेकेर जब मैले प्रार्थना गरेँ, म तपाईँलाई भन्न चाहन्छु कि मैले के चाहिँ प्रार्थना गरेँ मलाई थाहा छैन, तर त्यसको सारांश कस्तो होला भनेदेखि, हे प्रभु, म पापी छु, मैले धेरै पाप गरेको छु, दुनियाँभरको नराम्रो नराम्रो आदतमा फँसेको छु, परमेश्वर तपाईँले मलाई बचाउनुहोस्। त्यो प्रार्थना 30 सेकेन्डको थियो या 1 मिनटको थियो त्यो मलाई थाहा छैन, तर यति भन्न सक्छु थोरै समयमा मैले त्यो प्रार्थना गरेँ र प्रार्थना गरेपछि जब म उठेँ, कुनै किन एक प्रकारको हलुङ्गो मैले अनुभव गरेँ, के खसेको जस्तो, के बिसाएको जस्तो मैले अनुभव गरेँ। अनि मेरो जीवनमा परमेश्वरले एउटा नयाँ मार्ग दर्शन दिनुभयो। त्यसपछि म एकदमै सिद्ध भएँ, सधैँ नै प्रभुको चरणमा भएर प्रभु काम गरिरहेँ। म भन्न सक्दिनँ प्रभु काम गरेँ मैले, तर जीवनको धेरै उतार चढावको बिचमा पनि म भन्न सक्छु कि परमेश्वरले मलाई त्यो दिन दिनुभयो, 26 तारिक अप्रिल 1966, झन्डै झन्डै 58 वर्ष अगाडि, जुन दिनले मेरो जीवनमा व्यापक परिवर्तन लिएर आयो। अनि आज बेलुका म सोचिरहेको थिएँ अनि मेरो मनमा पत्रुसको त्यो वचन याद आयो जो तपाईँलाई म पढेर सुनाउने छु। स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्। अनि उहाँले त्यसपछि भन्नुहुन्छ कि कसरी परमेश्वरले तिमीहरूलाई एउटा नयाँ अधिकार दिनुभएको छ, उत्तराधिकार दिनुभएको छ। अनि उहाँले अर्को कुरो के भन्नुहुन्छ भनेदेखि, सुन खारेपछि एकदमै राम्रो हुन्छ, तर त्यो सुन पनि नष्ट भएर जान्छ। यहाँ लेखेको छैन, आगोबाट खरिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। मलाई साह्रो मन पर्यो, तिमीहरूको विश्वास मूल्यवान छ। सोच्नुहोस् न, हाम्रो घरमा कति कुराहरू मूल्यवान होलान्, हाम्रो जग्गा जमिन, हाम्रो घरबार। तपाईँ भन्नुहुन्छ त्यो मलाई मूल्यवान छैन। तपाईँको बच्चाहरू, तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको नाता नातिनीहरू, छोराछोरीहरू भएपछि जब नाता नातिनी हुँदछ तब त्यति बेला नाता नातिनी हाम्रो लागि एकदमै मूल्यवान हुँदछ। तर उहाँले के भन्नुहुन्छ भनेदेखि तिमीहरूको विश्वास मूल्यवान छ। त मैले अघि तपाईँलाई भनिहालेँ कि जिन्दगीमा ओह्रालो उकालो भन्ने कुरो एउटा क्रिस्चियन भएपछि, क्रिस्चियन पास्टर भएपछि पनि हुँदो रहेछ। तर एउटा कुरो म परमेश्वर मलाई सहायता गर्नुभयो, जुन दिन मैले प्रभुलाई विश्वास गरेँ, मेरो मार्गको नयाँ निर्देशन गर्ने व्यक्ति प्रभु यीशु नै हुनुहुन्थ्यो। अनि आजसम्म पनि 58 वर्षको क्रिस्चियन जीवनको अनुभवमा, 51 वर्षको सेवकाईको अनुभवमा मैले धेरै कुरो गुमाए तापनि या धेरै कुरो पाए तापनि सबभन्दा ठुलो कुरो मेरो लागि के छ भनेदेखि मेरो विश्वास। मैले जब प्रभुलाई विश्वास गरेँ, मेरो जीवनमा परिवर्तन आयो। पत्रुसले भन्नुहुन्छ यो यस्तो खालको विश्वास हो जुन विश्वासले तिमीहरूको बीचमा सतावट आउँदछ।
यो प्रेजेन्ट समयमा, यो वर्तमान समयमा तकलिफ आउँछ, सतावट आउँछ, दबाव आउँछ। यो विश्वासमा सधैँ हाँसो र खुसी हुने कुरो होइन। यो विश्वासमा हामीले गरेको प्रार्थनाको हरेक उत्तर पाइन्छ होइन। यो विश्वासमा हामीहरू सधैँ चङ्गाइको कुरा पाउँछौँ होइन। यो विश्वासमा हामीहरूको कुनै क्षति हुँदैन, सधैँ सधैँ फलिफाप्ने हुन्छौँ, त्यो पनि होइन। तर यो विश्वासले हामीहरूलाई परमेश्वरको धन जो नाश हुँदैन, जो विशुद्ध छ अनि ओइलाउँदैन, त्यो धन हामी पाउन सक्दछौँ। यसै कारण पत्रुसले भन्नुहुन्छ कि तिमीहरूले उहाँलाई देखेका छैनौ। पत्रुसले यो भन्दा हुँदी आफूलाई अल्गो ठान्नुहुन्न, मैले त देखेको हो नि भनेर भन्नुहुन्न। पछि गइकन भन्नुहुन्छ हामीले देख्यौँ। तर यहाँ उहाँले भन्नुहुन्छ कि तिमीहरूले उहाँलाई देखेनौ र भए पनि विश्वास गर्यौ, अनि आज अगम्य आनन्द र महिमामा त्यो आनन्दको अनुभव तिमीहरूले गरिरहेका छौ। अनि आज बिहान पनि यसको बारेमा मैले सोचिरहेको थिएँ, how much are we happy to be a Christian, to be a believer in the Lord Jesus Christ? हामी कति खुसी छौँ कि हामीहरू आज प्रभु यीशु मसीहमाथि विश्वास गर्ने भाइ बहिनीहरू भएका छौँ। यसकारण मण्डलीमा आँधी बेरेर आउन सक्दछ, आइ पनि रहेको छ। झुठा शिक्षाहरू फैलिरहेको छ, एउटाले अर्कोलाई झुठा कुरा या झुठा शिक्षक भनिरहेको छ। मण्डलीमा दुनियाँ प्रकारको समस्या आइरहेको छ। मण्डलीमा लडाइँ झगडा विभाजन फुट भन्ने कुरोहरू आइरहेको छ, आइरहन्छ, आइरहेको थियो। सबभन्दा ठुलो कुरो तपाईँले के गर्नुपर्छ? आफ्नो विश्वासलाई जोगाइराख्नुपर्छ। यो बुढो मान्छेको सल्लाह तपाईँलाई यति मात्र हो, जे सुन्नुहुन्छ विश्वासलाई जाँचेर हेर्नुहोस्, जे देख्नुहुन्छ तपाईँले विश्वासलाई जाँचेर हेर्नुहोस्, जे कुरोको अनुभव गर्नुहुन्छ त्यो अनुभव विश्वासको अनुसार छ कि छैन तपाईँले जाँचेर हेर्नुहोस्। हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। जुन दिन हामीले प्रभुलाई पायौँ, मैले अघि भनिहालेँ, हामी सिद्ध भएनौँ, तर सिद्धतातर्फ हामी गइरहेका छौँ। यही पत्रुस चेलाले भन्नुहुन्छ दोस्रो पुस्तकमा कि तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। किन? किनकि तिमीहरूले प्रभुलाई पाएका छौ। मेरो मनमा रात दिन यही कुरो खट्किरहन्छ कि म कति कमजोर छु, किनभनेदेखि संसारको यो हाँगा बिगाहरूले, झारहरूले, संसारका जन्जालो कुराहरूले मेरो विश्वासलाई निसासिदिन्छ, मेरो विश्वासलाई दबाउन कोसिस गर्छ, मलाई कमजोर बनाउने कोसिस गर्छ। तर म परमेश्वरलाई धन्यवाद चढाउँदछु, मेरो प्रभु जिउँदो हुनुहुन्छ अनि उहाँले दिनुभएको विश्वास पनि जिउँदो छ। कुनै झाडी होस्, कुनै समस्या होस्, कुनै मुसिबत होस्, कुनै परीक्षा होस्, कुनै सतावट होस्, कुनै रोग होस्, कुनै घटी होस्, कुनै कमी होस्, पावलले भनेको जस्तै नै nothing will separate us from the love of the Lord Jesus Christ. कुनै कुरोले पनि हामीलाई परमेश्वरको प्रेमदेखि कहिले पनि अलग गर्न सक्दैन। त अन्तमा के भन्न चाहन्छु भनेदेखि, सम्बन्ध तपाईँले यीशु मसीहसँग गाँच्नुभयो, त्यो सम्बन्ध आज कति बलियो छ? त्यो सम्बन्ध कस्तो खालको सम्बन्ध हो? त्यो सम्बन्ध परमेश्वरको प्रेम पवित्र आत्माद्वारा हामीको हृदयमा उहाँले उडिलिदिनु भएको प्रेम हो, उहाँले बगाइदिनु भएको प्रेम हो। त्यो प्रेमको अनुभव हामीले गरिरहनुपर्छ, त्यो प्रेममा हामीहरू जिरहनुपर्छ। र यदि हामीहरू if we are in love with God, यदि हामीहरू परमेश्वरमा भयङ्कर रूपमा प्रेममा छौँ भनेदेखि बाहिर के भइरहेको छ हामीलाई थाहा हुँदैन। हामी यस्तो ठाउँमा बस्छौँ जो चाहिँ अलिकति रोमान्टिक ठाउँ छ, एउटा बडा मोड भन्ने ठाउँ छ। त्यहाँ गाडीहरू यति आउँछन् जान्छन्, हामी पनि आउँछौँ जान्छन्, तर प्रेमी प्रेमिका बेला बेला म त्यहाँ बसेको देख्छु। वरिपरि बाँदरहरू हुन्छ, उनीहरूलाई मतलब छैन, को आयो को गयो, बस आयो, ट्याक्सी आयो, कार आयो, बाइक आयो, मतलब छैन।
उनीहरू एकाअर्कासँग मस्त छन्, किनभनेदेखि तिनीहरूले एउटाले अर्कोलाई प्रेम गरेका छन्। यूहन्नाले बारम्बार हामीलाई भन्नुहुन्छ, परमेश्वरको प्रेममा रह, परमेश्वरको प्रेममा रह। जति हामी परमेश्वरको प्रेमलाई अनुभूति गर्छौँ नि, अनुभव गर्छौँ नि, त्यति नै हामीहरू हाम्रो विश्वासीहरूलाई प्रेम गर्छौँ, हाम्रो परिवारलाई प्रेम गर्छौँ, अनि हाम्रो छिमेकीलाई प्रेम गर्छौँ, अनि हामीहरूको दुश्मनलाई पनि हामी प्रेम गर्छौँ। सबभन्दा ठुलो समस्या आज के भएको छ भनेदेखि, we are believers in Jesus Christ, but many of us are not lovers of Jesus Christ. हामी धेरैजना प्रभु येशू मसीहका विश्वासी छौँ, तर प्रभु येशू मसीहको प्रेममा हामी परेका छैनौँ। प्रभुले हामी सबैजनालाई आशिष दिउन्। तपाईँको विश्वासको सायद यात्रा 2 वर्ष अगाडि भएको होला, 20 वर्ष अगाडि भएको होला। सिक्दै जानुहोस्, बुझ्दै जानुहोस्। अन्तमा के रहेछ भने नि, loving God is the most precious thing. परमेश्वरलाई प्रेम गर्नु सबभन्दा बहुमूल्य रहेछ। किन जब हामी परमेश्वरलाई भन्छौँ, "I love you God," तपाईँलाई परमेश्वरमा प्रेम गर्छु, परमेश्वरले हामीलाई भन्नुहुन्छ, "I love you my son, I love you my daughter." तिमी मेरो छोरी हौ, तिमी मेरो छोरा हौ, म पनि तिमीलाई प्रेम गर्छु। यसकारण हामी धेरै काम गर्न नसकौँ, धेरै सेवकाई गर्न नसकौँ, धेरै पैसा रुपियाँ चर्चमा दिन नसकौँ, तर यति हामी भन्न सकौँ कि प्रभु, म तपाईँको प्रेममा मग्न हुन चाहन्छु। चारैतिर जे भए तापनि म तपाईँलाई छोड्ने छैन। प्रभु, तपाईँले पनि मलाई नछोड्नुहोस्। म जुन प्रकारले तपाईँलाई प्रेम गर्छु नि प्रभु, त्यो तपाईँले नै मलाई दिनुभएको प्रेम हो, किनकि ममा त छैन। पवित्र आत्माद्वारा तपाईँले उडेलिदिनु भएको छ त्यो प्रेम, तपाईँको प्रेम। त्यही प्रेमलाई म तपाईँको चरणमा राख्दछु। And I want to say you God, I love you. हे परमेश्वर, म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई धेरै प्रेम गर्छु। यसै गरिकन हाम्रो विश्वासी जीवनलाई बढाइदिउँ, अगाडि बढाउँ र जीवनको अन्तिम समयमा जब हामीहरू अन्तिमचोटि यो संसारको अनुभूति गर्छौँ, अनुभव गर्छौँ र हाम्रो आँखा सधैँको लागि चिम्लन्छौँ, हामी भन्न सकौँ, परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँछु कि तपाईँले मलाई प्रेम गर्नुभयो। अनि धन्यवाद परमेश्वर, केही मात्रामा मेरो जीवनमा तपाईँलाई पनि मैले प्रेम गर्न सिकेँ। प्रभुले हामी सबैजनालाई धेरै धेरै आशिष देऊन्। आमेन।